व्यवस्था परिवर्तन हुनुपर्थ्यो त्यहाँ, ठिक छ होइन, तर त्यहाँ मान्छेहरू हताहत भइरहेछन्।
हजुर।
शेख हसिनाले गद्दी छोड्दै गर्दा, प्रधानमन्त्री कार्यालयबाट राजीनामा दिएर भाग्दै गर्दा तपाईँको झन्डै झन्डै अझै 200 जना मान्छे मरिसके।
हजुर। मान्छे मर्ने क्रम रोकिएको छ।
मान्छे मर्ने क्रम रोकिएको छैन, लुटपाट हुने क्रम रोकिएको छैन। त्यसले गर्दा त्यसमा चाहिँ दुःखसँगले भन्नुपर्छ, त्यो दुःखद घटना हो।
हजुर।
भोलि नेपालमा पनि यो हुँदैन भन्न सकिँदैन, किनभने यी घटनाहरू यस्ता घटनाहरू हुन्छ, मान्छेहरू आक्रान्त भइसकेका छन्। र म किन यहाँ आएको भन्दाखेरि के खास गरेर यहाँको आन्दोलन किन के को लागि भएको थियो? एउटा विद्यार्थीको मात्रै आन्दोलन भएको हो कि साँच्चै अर्कै कुरा हो भन्दाखेरि विद्यार्थीको त एउटा नाम मात्रै हो, बुझ्दाखेरि सबै गरिबी हो,
हजुर। बेरोजगारी,
बेरोजगारी, गरिबी, बेरोजगारी र धनी र गरिबको बिचको ठुलो खाडल, त्यसले गर्दाखेरि यो आन्दोलन भएको। र तपाईँले के बुझ्नुहोस् भने यो आन्दोलन मैले एउटा कुरो स्ट्याटस लेखेको थियो नि, बङ्गलादेशको बाछिटा नेपालमा पर्दैछ भनेर।
हजुर।
मैले तपाईँलाई दुःखसँगले भन्नुपर्छ, मैले मङ्सिर 7 गते नै यो आन्दोलन भित्राएको थियो, यही खालको आन्दोलन।
हजुर।
किनभने दलप्रति मान्छेको विश्वास छैन नि, वितृष्णा छ, नेताहरूप्रति वितृष्णा छ, व्यापारीहरूप्रति वितृष्णा छ, तस्कर, सबै तस्कर र मारवाडीको हातमा, मारवाडी र नेताको हातमा हामी पन्जामा पऱ्यौँ, यिनीहरूको सिकान्जामा हामी पऱ्यौँ, यिनीहरूको साङ्लोभित्र हामी छौँ। त्यो साङ्लो फुटाउन पनि जसरी बङ्गलादेशमा एउटा जुन तब्काले आन्दोलन गर्यो नि, यो आन्दोलन नेपालमा अब जरुरी छ। अब मात्रै बङ्गलादेशले विकास लिन्छ, अब मात्रै विकास हुन्छ बङ्गलादेश, साँच्चीकै विकास हुन्छ। किनभने मान्छे आक्रान्त भइसकेपछि नि देश बनाउने राष्ट्रपिता भन्दो रहन्छ नि त, भत्कायो नि साले, देश बनाउने पिताको छोरी भन्दो रहन्छ नि त, खेदे नि त जनताले।
हजुर। के?
भनेपछि तपाईँले म एउटा कुरो के भन्न खोजेको भन्दाखेरि यो त देश बनाइदिने पिताको छोरीलाई त यो गरे भनेपछि हाम्राले त देश बनाएको छैन नि त केपी ओलीहरूले।
तर नेपाल र बङ्गलादेशको परिस्थिति त फरक छ नि। नेपालमा बङ्गलादेशमा जस्तो असमान व्यवहार छैन, आर्थिक असमानता छैन, जनताले सम्पूर्ण अधिकार पाएका छन्, आर्थिक अधिकार मात्रै अलिकति धनी र गरिब बिच मात्रै अलिकति विभेद छ, रोजगारीको अलिकति समस्या छ, नत्र नेपालमा खासै समस्या छैन, जनता सबै खुसी छन्।
होइन होइन होइन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने गणतन्त्र त गणतन्त्र हो नि त बङ्गलादेशमा पनि, हो कि होइन? सबैभन्दा पहिला गणतन्त्र त नेपालमा भन्दा पहिला बङ्गलादेशमा आएको हो नि। तर त्यहाँका जनताले आज गणतन्त्रै किन फ्याँके त? किन यो परिपाटी नै चेन्ज गरे त? पार्टीले थाम्छ, यिनीहरूले नराम्रो काम गरेको थियो क्या शेख हसिनाले। शेख हसिनाले आज साँच्चै भने जनताको पक्षमा काम गरेको थियो, किन आज त्यो उसभित्रबाट चाहिँ एउटा चाहिँ कुर्सी, टेबिल, कट्टु, ब्रा, पेन्टी, साडी, त्यो कट्टु, ब्रा, पेन्टी, साडी बोकेर एउटा नागरिक हिँड्ने स्थितिमा कसले पुर्याएको
त्यो त नागरिकले त्यो कट्टु किन्न नसक्ने स्थिति सृजना भए पछाडि।
हो? कट्टु किन्न नसक्ने स्थिति, एउटा साडी किन्न नसक्ने स्थिति भएपछि अनि नागरिकहरूले उनीहरू 1 करोड 1.5 करोडका 50 लाखका साडी लाउने, 1.5 करोड 2 करोडका घडी लाउने, राजसी ठाटमा बस्ने, उहिले तपाईँको चाहिँ नि सार्जाहरू बस्थे नि, मुसलमानहरू राजसी स्टाइलले बस्थे नि।
राजर्षि ठाकुर। तर दुर्गा सर, नेपाली त धनी भइसके, सबै विदेशमा छन्, विदेशबाट डलर कमाउँछन्, नेपाल पठाउँछन्, हेर्नुहोस्।
हो, तपाईँलाई म भन्दैछु, तपाईँलाई म पुर्याउँछु त्यहाँ। त्यो स्थितिले आज के भयो भन्दाखेरि गणतन्त्र पनि भन्दा रहन्छन् मान्छेले, होइन, आवश्यकता पऱ्यो भने राजतन्त्र पनि भन्दा रहन्छन्, गणतन्त्र पनि भन्दा रहन्छन्, मेरो लिडर पनि भन्दा रहन्छन्।
हो हो
लडाइँ के हो भन्दाखेरि भोको पेट र ले अगाको पेटले लाई भोको पेटले लात हानेको हो। यो कुरा के छ भने धनी र गरिबको असमानताको कारण यो स्थिति आएको।
हो।
त्यसले गर्दाखेरि नेपालको अब तपाईँ नेपालमा जाउँ, नेपालको स्थिति के भन्ने आज लघुवित्त, सहकारी, ब्याङ्क, इन्सुरेन्स, फाइनेन्स जुन कुरा र ललिता निवास, बाल मन्दिरदेखि लिएर तपाईँको चाहिँ नि तपाईँलाई म भनौँ यी सबै जति पनि सम्पत्तिहरू मारवाडीले हरपेको छ नि राजनीतिकको आश्रयमा, र यिनका पार्टनर भनेको केपी ओली हुन्, मैले भनेको छु नि। र आज मैले बङ्गलादेश र भारतको बोर्डरमा आएर पनि मैले के भन्दैछु भन्दाखेरि केपी ओली, पवन गोल्यान, मोतीलाल दुग्गड, तुलसीलाल अग्रवाल, दीपक मल्होत्राको पार्टनर हुन्।
यिनलाई जोगाउनको लागि आज देशको 52 अर्ब 28 करोड रुपियाँ पैसा बिल 24 करोड, 52 अर्ब 24 करोडबाट घटाएर 21 अर्बमा ल्याइयो।
हजुर हजुर। अह
21 अर्बहरू पनि घटाएर अहिले 8 अर्बतिर भन्दा पनि त्यो तिर्दिनँ भनेर भन्छन् भने मारवाडीहरूलाई, तस्करहरूलाई उन्मुक्ति, गरिब जनताका घर जग्गा जमिन लुटिया छन्, हो कि होइन?
अह अह
र मैले के आवाज उठाएको भन्दाखेरि त्यो पैसा लिएर जस्तो कम्बोडियामा तिम्रो लगानी छ, तिमीहरूको कम्बोडियाको लगानी ल्याऊ यहाँ, स्विजरल्यान्डमा राखेको पैसा यहाँ ल्याऊ, सबै मारवाडीहरूको तस्करहरूको पैसा नेपालमा ल्याएर यो गरिब सर्वहारा वर्ग भुइँ मान्छे जुन उत्पीडित छ, झन् उत्पीडित बन्दैछ, अब झन् सुकुम्बासी हुँदैछन् मान्छे, यी मान्छेको ऋण तिर्देऊ न, यिनीहरूलाई मुक्ति गरौँ, झुनिन नदिउँ।
अह भनेपछि बङ्गलादेशको घटनाले यहाँको मनोबल बढेर गयो होइन?
होइन, बङ्गलादेशको घटनाले मेरो मात्रै मन बढेको छैन, तपाईँहरूको बढेको छ, आम सर्वहारा वर्ग र भुइँ मान्छेको बढेको छ। र सोसियल मिडियाले के भन्दैछ, अहिले त रिजल्ट आइरहेछ त। कति दिन म भन्छु त केपी ओलीहरूलाई, कति दिन तिमीले बन्दुक तर्स तेर्स्याएर बन्दुकको मोरीमा देश चलाउँछौ, थाम्दो रहन्छ त। कति दिन मेरो ठुलो पार्टी छ भनेर भनेको शेख हसिना भर्खर 24मा होइन, हिजो अस्ति 24 6 महिना अगाडि इलेक्टेड होइन, बहुमत ल्याएर चाहिँ नि प्रधानमन्त्री भएको हो नि त, थाम्दो रहन्छ नि त।
हो हो हो। सरकार बनायो। हो हो। अह।
थाम्यो त।
हामी कहाँ त बहुमत पनि छैन, मिलिजुली सरकार छ।
हामीकोमा त बहुमत पनि छैन, मिलिजुली सरकार लुट्नलाई। त्यसले गर्दाखेरि अब सबैजनाले फेसबुकमा के लेखेको छ भन्दाखेरि सुध्रियो है, सुध्रियो, के सुध्रिनु, पैसा चाहिँ ती मारवाडीको हातमा छ, पैसा दुबई र सिङ्गापुरमा छ।
अह। भनेपछि नेता सुध्रेर पनि काम लाग्नेवाला छैन।
अब नेता सुध्रेर के, केपी ओली सुध्रेर अहिले के हुन्छ? दिने बजेट हुनु परेन।
अह।
गरिबको ऋण मिना गर्न सक्छ केपी ओलीले?
अह।
सक्छन्? ल लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना भयो भन्नु नि त, र 20 लाखभन्दा माथिको ऋण 25 वर्षमा तिमीलाई तिर्ने वातावरण बन्छ 6% ब्याजमा भन नि त, सक्छन् त्यो भन्नलाई?